पहिलो एनवटा प्राकृतिक जोड सङ्ख्याको औसत, average of first n even natural number। ल हेर्नुहोस्, average of first n even natural number है त, भनेको पहिलो एन इभन नेचुरल नम्बर सङ्ख्याको औसत। ल हेर्नुहोस्, पहिलो एनवटा जोड प्राकृतिक सङ्ख्याको औसत निकाल्ने सूत्र के हो भनेर तपाईँले जान्दै गर्दा अब तपाईँले यो जान्नु होला, इभन नेचुरल नम्बर भनेको एन प्लस वान, यसको औसत भनेको एन प्लस वान हो भनेर भन्नु होला है। क्वेसन कसरी आउँछ है त, 66 सम्मका जोड प्राकृतिक सङ्ख्याको औसत निकाल्नुहोस् भन्छ। क्वेसन टाइप 9मा 1 नम्बरमा 66 सम्मका जोड प्राकृतिक सङ्ख्याको औसत निकाल्नुहोस्। ल हेर्नुहोस् त, 66 सम्मका जोड प्राकृतिक सङ्ख्याको औसत निकाल्नुहोस् भन्यो। फाइन्ड the average of, हेर्नुहोस् त 66 है त, average of first 66 even natural number है त। अब यसमा कसरी गर्ने भन्नुहोस् त। अब 66 सम्मका जोड सङ्ख्या भनेको छ है त। अब के जान्न पर्यो, 66 सम्म जम्मा इभन कति, कति 33 है। 66 सम्म त जम्मा इभन त कति हुने भयो, 33 भयो नि त। अनि जम्मा अड कति भन्दा 33, इभन 33वटा, अड 33वटा। त्यसो भए इभन नम्बरको औसत कति भयो त भन्दा एन प्लस वान, 33 प्लस वान, 34 is the correct answer. अब टाइप 10मा जाउँ। अब टाइप 10मा स्क्वायर नम्बरको है त, first n natural square number। ल लेख्नुहोस्, the average of first n natural square number, सुरुको एनवटा प्राकृतिक वर्ग सङ्ख्याको औसत ल के हुन्छ होला ल भन्नुहोस्। एन प्लस वान फेरि 2n plus 1 upon 6 हुन्छ, यो याद गर्नु होला है। ल यसको क्वेसन लेख्नुहोस् त, पहिलो 15वटाको भन्यो भने के गर्ने त भन्दा यहाँ 15, एनका ठाउँमा 15 राख्नु होला, प्लस 1 गर्नु होला, फेरि 2 इन्टु 15 गर्नु होला, प्लस 1 गर्नु होला, अपन 6 गर्नु होला। ल हेर्नुहोस् कति हुन्छ, क्यालकुलेट गर्नुहोस्। 15 प्लस 1 16, यो 30 प्लस 1 31 अपन 6। ल हेर्नुहोस्, अब यो काट्ने, 2 8 16 है त, 2 3 6, कति भयो त 8 इन्टु 31 अपन 3। यो भनेको कति हुन्छ, 240, 248 अपन 3। ल हेर्नुहोस्, 248 अपन 3 भयो। अब 3ले काट्नुहोस्, 3 8 24, यो गयो, 3 6 6, 3 दुनु 6, 2 रह्यो, 20 भयो होइन, 20 भयो, पोइन्ट 80, 20 भयो भनेपछि 3 छका 18, फेरि 20 भयो, 3 छका 18, 82.66 अथवा 67 हुन्छ। यसरी लेख्नु होला है त, ठिक छ। अब अर्को टाइपमा लेख्नु होला है, टाइप 11, एनवटा प्राकृतिक, एन भनेको फेरि पहिलो एनवटा हो, पहिलो एनवटा प्राकृतिक घन सङ्ख्याको औसत। ल पहिलो एनवटा प्राकृतिक है त, average of first n natural cube number है त। अब यसको के हो त भन्दाखेरि एन एन प्लस वानको स्क्वायर अपन 4 हो, यसको एन एन प्लस वानको स्क्वायर अपन 4 हो, ठिक छ। अब पहिलो पाँचवटा प्राकृतिक घन सङ्ख्याको औसत निकाल्नुहोस् त। पहिलो पाँचवटा प्राकृतिक घन सङ्ख्याको औसत कति हो भन्यो। ल find the average of first 5 natural cube number। ल हेर्नुहोस् त है, पहिलो पाँचवटा भनेपछि यही गर्नुहोस् न है, पहिलो पाँचवटा भनेको छ नि त, ठिक छ। के गर्ने त भन्दा 5 इन्टु यो 5 प्लस 1, 5 प्लस 1को स्क्वायर अपन 4, 5 इन्टु 5 प्लस 1 भनेको 6, 6को स्क्वायर भनेको 36, 36 अपन 4, 4 नभए 36, 5 इन्टु नभए कति भयो त 45। टाइप 11, 10वटा सङ्ख्याको औसत 7 छ। यदि प्रत्येक सङ्ख्यामा 3 जोड्दा है, 10वटा सङ्ख्याको औसत 7 छ अरे है, प्रत्येक सङ्ख्यामा 3 जोड्दा है त सङ्ख्याहरूको नयाँ औसत कति हुन्छ? ल हेर्नुहोस् त, 8 21 4 10, देख्नुहोस्, हेर्नु त, मैले हिजो पढाएको चारवटा औसत उहरू पढाएको थिएँ नि, प्रोपर्टिजहरू होइन? यी ल हेर्नुहोस्, 10वटाको औसत 7 छ अरे, प्रत्येकमा 3 जोड्ने रे, नयाँ औसत कति हुन्छ भन्यो भनेपछि 7 प्लस 3 10 गर्ने क्या। टाइप 12, 20वटा सङ्ख्याको औसत 33 छ। यदि प्रत्येक सङ्ख्याबाट 5 घटाउँदा नयाँ औसत कति हुन्छ? ल, the average of 20 numbers is 33 है। If 5 is subtracted from each number, then what will be the new average? ल हेर्नुहोस् त, अप्सन लेख्नुहोस् न त। ए नम्बरमा 25, बी नम्बरमा 38, सी नम्बरमा 28, डी नम्बरमा 115। यहाँ हेर्नु होला, average of 20 number is 33। यसले 20 नम्बरले खासै फरकै पारेन। एभरेज कति छ? 33 छ। 5 घटाइयो, एभरेजमा 5 घटाउँदाखेरि यो पनि के हुन्छ त? प्रत्येक नम्बरबाट 5 घटाइयो भनेपछि अब 33 माइनस 5 भनेको 28। नयाँ एभरेज कति हुन्छ? 28 हुन्छ। Type 13, the average of 15 number is 250. If all the numbers are divided by 5, then what will be the new average? ल भन्नुहोस्, यदि 250वटा सङ्ख्याको औसत है त कति छ? सरी, यदि 15वटा सङ्ख्याको औसत 250 छ, यदि 15वटा सङ्ख्याको औसत 250 छ, यदि प्रत्येक सङ्ख्यालाई 5ले भाग गर्दा आउने नयाँ सङ्ख्याहरूको औसत कति हुन्छ भन्यो। एमा 40, बीमा 50, सीमा 60, डीमा 3। एमा के गर्ने हो त? डिभाइड गर्दा हो भने 250लाई 5ले डिभाइड गर्नुहोस्, 250 अपन 5 गर्नुहोस्, 5 पञ्चे 25, 50 आन्सर। यदि ए, बी र सी को औसत 20 छ, बी, सी र डी को औसत है, the average of ABC is 20, BC र डी को औसत 25 छ है। यदि डी बराबर 30 भए ए को मान कति हो? ल हेर्नुहोस्, if the average A, B and C is 20 है, B, C, D is 25, if D बराबर 25, सरी डी बराबर कति हो? 30, 30, then find the value of A। ल ए नम्बरमा 15, बी नम्बरमा 30, सी नम्बरमा 35, डी नम्बरमा 40। यता के भन्यो भन्दा ए, बी र सी को औसत 20, बी, सी र डी को औसत 25। याद गर्नु होला है, यस्तो अवस्थामा इक्वेसन बनाउने अनि घटाउने। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, ए बी र सी को औसत भनेको त A plus B plus C, औसत भनेको 1 2 3 बराबर कति हो? 20 हो नि है। यो भनेको A plus B plus C बराबर 3 इन्टु 20 हुन्छ। तपाईँले डाइरेक्ट गर्दै हुन्छ, यो तपाईँलाई मैले सिकाएको हो, यो हजुरलाई मैले सिकाएको मात्रै हो। यहाँ डाइरेक्ट 3 गर्ने, कसरी भन्दा 1 2 3 जति छ औसत इन्टु 3 गर्ने। त्यसो भए B plus C plus D बराबर कति हुन्छ ल भन्नुहोस्? 3 इन्टु 25 गर्नु होला। बुझ्नु हो? क्लियर छ? यो 60, यो 75। अब हेर्नुहोस्, अब के भनेको छ हेर्नुहोस्, यदि डी बराबर 30 छ, अब के गर्नु होला? त्यसपछि यो दुईटालाई घटाइदिनु होला, यसबाट यो घटाइदिनु होला है। समी दुईबाट सेकेन्ड घटाइदिने क्या, घटाउने भनेको पहिला यो लेख्ने, हेर्नुहोस् B plus C plus D लेख्ने, माइनस गर्नु होला, अनि A plus B plus C गर्नु होला, ठुलोबाट सानो हो नि त, 75 माइनस 60 गर्नु होला। हेर्नुहोस् त यो के भयो? B plus C plus D, C plus D minus A, minus plus minus B, minus plus minus C बराबर 15। हेर्नु त के के काटिन्छ?
बिबी काट्यो माइनस प्लस, सिसी पनि माइनस प्लस काट्यो, के भयो त? D minus A, D minus A बराबर 15। अनि यहाँ दिएकै छ त डीको भ्यालु, हेर्नुहोस् त डी बराबर 30 दिएको छ, 30 माइनस ए बराबर 15, 30 माइनस यो 15 यता आयो बराबर ए, ए को मान 15, यसरी आउँछ है त।